म अहिले यो मेरो यो स्याउ फारममा छु। यो स्याउ अत्याधिक फलेर यो हाम्रो स्याउ यो धेरै यो वर्ष अति नै फलेको छ। यी बुट्टाहरू सानसाना भए तापनि यो स्याउ लटरम्म फलेर हामीले यहाँ लगभग 200 बुट्टा जति छ। यो मैले कक्षा 3 पढ्दाखेरि लगाएको बुट्टाहरू हो। अहिले यो जताततै परेर यो लटरम्म यो भुइँभरि रातो रातो झरेको छ। यो हाँगाहरू भाँचिएर यो दुई चारवटा रुखको झरेर नै भ्याइसक्यो। यो जताततै झरेको छ यो स्याउहरू। यो जताततै मूल्य नै छैन यो स्याउको। अनि यहाँ ढुवानी गर्ने यसको स्रोत र साधन नभएका कारणले यो स्याउ अलिक धेरै नै रातो छ। यो म तलतिर गएँ स्याउ फारमको। अनि यी रुखहरू अत्याधिक धेरै नै मिठो पनि अति नै मिठो छ। यो खाँदाखेरि धेरै मिठो छ। यतातिर स्याउ फारमका लागि यो धेरै राम्रो मानिन्छ। यो यहाँ हेर्नुहोस्, यो एकदम पाकेर लटरम्मै भएको छ। यो दुईवटा रुखहरूमा 40,000, दुईवटा रुख 40,000मा एकजना मान्छेले ठेक्का लिनुभयो। त्यस्तै फलेको छ। हाम्रो तलतिर पनि कृषि फार्म धेरै छ। यो जताततै फलेर यहाँ खाने मान्छे पनि छैन। त्यही भएर हुनाले यहाँ हाम्रो बुट्टाहरू पनि छ। हामीले यहाँ रिसोर्ट खोल्ने भन्ने एउटा प्लान बनाएको छौँ। त्यही भएर यो तलतिर योभन्दा अलि यता उन्नत जातको स्याउ, उन्नत जातको स्याउ त्यो लटरम्मै फलेको छ। यो पनि यहाँ कति 200वटा जति बुट्टा छ यहाँ। यो जताततै 200 बुट्टा। अहिले एकछिन बस्नु, भिडियो मात्रै बनाएर आइहाल्नु। त्यो भए हुनाले यहाँ धेरै यो पुरै स्याउ फारम हो। यहाँ कम्तीमा 200 बुट्टाहरू छ। 200 बुट्टाहरूले हामीलाई धेरै लटरम्म फलेर यहाँ हाम्रो गाडी र यातायातको यो ढुवानी नभएका कारणहरूले यो हामीले यसलाई प्रचलन गर्न सकेका छैनौँ। त्यही भएर हुनाले यो पुरै लटरम्म यो भुइँमै बसेर पनि यो स्याउ टिप्न सकिन्छ। यो यत्तिकै भुइँमा बसेर पनि यो स्याउ खान सकिन्छ। स्याउ खेतीका लागि यो एकदम उत्तम माटो मानिन्छ। यो हामीले यत्तिकै खान पनि मिल्छ। यो अलि यता राम्रो खालको स्याउ पनि हो। यो हेर्नुहोस्, ढुवानी गर्ने स्रोत र साधन नभएका कारणले यहाँ स्याउहरू त्यस्तै हामीसँग एउटा कोल्ड स्टोर पनि छैन। यो कृषिले कोल्ड स्टोर गर्ने भनेको वर्षौँ दिन भइसक्यो, तर हाम्रो आफ्नो आर्थिक स्रोत र साधन र यातायातको सुविधा असुविधाका कारण हामीले केही गर्न सकिरहेका छौँ। धन्यवाद। यहाँ ठुल्ठुलो दानाहरू छ, यो अति नै ठुलो दानाहरू यो। ल धन्यवाद।